हामी प्रोटोकलका हिसाबबाट संसारका कुनै पनि देशभन्दा हामी कम होइनौँ। अमेरिकाको राष्ट्रपति ट्रम्प र नेपालका प्रधानमन्त्री बालेन शाह बराबरी हैसियतका हुन्, बराबरी हो। हेर्नुहोस्, संयुक्त राज्य अमेरिका र नेपाल, गणतन्त्र नेपाल बराबरी हैसियतको हो। त्यसकारण त्यही अनुसार व्यवहार गरेर हामी गयौँ। तर त्यो कुटनीतिमा त्यो हुँदैन।
भनेको बालेन शाहले कहीँ न कतै त्यो प्रोटोकल मेन्टेन गर्न खोज्नु भएको हो कि?
कुटनीतिमा धेरै कुराहरू अनि यो त तपाईँको राजनीति परराष्ट्र नीति नबुझेको सङ्केत हुन्छ यदि त्यो हो भनेदेखि। सैद्धान्तिक एउटा पोजिसन एउटा हुन्छ होइन, व्यवहारमा आउँदा पोलिसीमा तपाईँ एउटा कुरा हुन्छ होइन, तर डिप्लोमेसीले पोलिसीलाई अलिकति सफ्ट गर्दै नरम बनाएर उद्देश्यमा पुर्याउँदछ। कुटनीति भनेको परराष्ट्र नीति नीतिगत रूपमा हामी कहीँ कतै उ छैनौँ। हेर्नुहोस्, नेपालको परराष्ट्र नीति धेरै अगाडिदेखि एक प्रकारले स्थिर रूपमा छ। अन्तर्राष्ट्रिय रूपमा हाम्रो दृष्टिकोण, छिमेकीसँग हाम्रा नीतिगत कुराहरूमा खासै ठुलो चाहिँ त्यो तलमाथि भएको छैन। तर त्यसलाई सञ्चालन गर्ने जुन कुटनीति हो त्यो चाहिँ नि अस्तित्वहीन अवस्थामा पुगेको छ।